सुँगुर बङ्गुर, हामीले सुँगुर बङ्गुर पाल्ने गर्छौँ। सुँगुर बङ्गुर पालिसकेपछि त्यसबाट उत्पादन हुने विभिन्न किसिमका मासुहरू, त्यस्तै विभिन्न किसिमका अब मुटु पनि त्यसबाट उत्पादन हुन्छ। र यो मुटु उत्पादन भयो भने मुटु भनेको एकदमै संवेदनशील अङ्ग हो मानिसको लागि पनि। मानिसको यदि मुटु बिग्रिएको छ र त्यस्तो मुटु बिग्रिएको अवस्थामा हामीले बङ्गुरको मुटुलाई पनि हाम्रो शरीरमा प्रत्यारोपण गरेर त्यो मुटुको साटो अर्को मुटु सुँगुर बङ्गुरको मुटु हालेर पनि हामी बाँच्न सक्छौँ। त्यसैले मुटु प्रत्यारोपणमा सुँगुरको मुटु मान्छेको मुटु प्रत्यारोपण एकदमै काम लाग्ने चिज पदार्थ भएकाले सुँगुर बङ्गुरहरू एकदमै काम लाग्ने जनावर हो। त्यसैले हामीले यसको पालन पोषण गरेर त्यो अनुसारले हामी आर्थिक फाइदा लिन सकिन्छ। हाम्रा ऋषिमुनिहरूको अनुसार, हाम्रा पहिले पहिलाका मानिसहरूको अनुसार हामी भगवानको अवतारको रूपमा पनि सुँगुरलाई लिन सकिन्छ। यो प्राचीन कालदेखि ब्रह्मा भगवानलाई सुँगुरको अवतार मानिन्छ। त्यसैले यो भगवानको धार्मिक रूपमा पनि यो प्रख्यात रूप मानिन्छ। त्यस्तै सुँगुर बङ्गुरको नाडी प्रति मिनेट 104देखि 44 चोटि धड्कन्छ। सुँगुर बङ्गुरको नाडी दर प्रति मिनेट 104देखि 144 चोटि धड्कने गर्छ। र यो पनि एकदमै राम्रो र एकदमै काम लाग्ने जानकारी। यसको धड्कन भनेको नाडी भनेको नाडी दर प्रति मिनेट 104देखि 44 चोटि हुन्छ। सुँगुर बङ्गुरको तापक्रम प्रति मिनेट 101देखि 104.9 डिग्री फरेनहाइट हुन्छ। सुँगुर बङ्गुरको श्वास प्रश्वास दर प्रति मिनेट 20देखि 40 चोटि हुन्छ। श्वास प्रश्वास दरले 20देखि 40 पटक गर्छ। त्यस्तै सुँगुर बङ्गुरको आवाजलाई हुँ भाँक भाँक भनिन्छ। पशु प्राणीहरूमध्ये सुँगुरलाई सबैभन्दा सफा सुग्घर पशु प्राणी मानिन्छ। सुँगुर बङ्गुरको मौसमको भविष्यवाणी गर्न सकिन्छ। सुँगुर बङ्गुरले एकअर्कामा प्रेम वार्तालाप गर्दछन्। सुँगुर बङ्गुरले सङ्गीत सुन्न मन पराउँछ। वीर भएको ठाउँमा भुनीलाई बाली लगाउन लैजानु पर्दछ। सुँगुरको सबैभन्दा अगाडिको खुनमा सबैभन्दा बढी दुध हुन्छ। सुँगुरले रन्टलाई अगाडिको खुनमा दुध चुसाउन मन पराउँछ। सुँगुर बङ्गुर हामीले अब ब्याउँछन्, यो कसरी ब्याउँछन् र कस्तो अवस्थाको वस्तुलाई कस्तोलाई हामी रन्ट भनेर भनिन्छ भन्ने कुराहरू पनि यहाँ मैले जानकारी दिने गएको छु। सुँगुर बङ्गुरहरू ब्याउँछन्। सबैभन्दा पछि ब्याएको पाठापाठी दुब्लो हुन्छ र सानो पनि हुन्छ। त्यसैले यो दुब्लो सानो हुने सबैभन्दा पछि भएको पाठापाठी अघिको पाठापाठीहरूले बढी खाने, पछाडिको दुब्लो सानो पाठाले कम खाने, यस्तो हुने हुनाले हामीले सुँगुर बङ्गुरलाई ब्याउँदाखेरि हामीले विशेष ख्याल गर्नुपर्छ। यो सानो छ, दुब्लो छ भने त्यो सबभन्दा पछि भएको बङ्गुर हो भनेर हामीले बुझिन्छ र त्यसलाई रन्ट भनेर भनिन्छ। भुनीको सर्भिक्स गर्भाशयको बनावट लामो र घुमाउरो हुन्छ। वीरको लिङ्ग पनि लामो र घुमाउरो हुने भएकोले त्यसैले भुनी ऋतुचक्रमा आएको बेलामा बाली लाने प्रक्रिया गर्दा गिरमिटले पाल पारे जस्तो गरी बाली लाने प्रक्रिया गर्दछ। भुनीको डिम्बोत्सर्ग अवधि, डिम्बो निस्कने अवधि भनेको यो एकदमै महत्त्वपूर्ण काम गर्नु। भुनीको डिम्बोत्सर्ग अवधि ऋतुचक्र अवधि सकिएको अब 16देखि 68 घन्टाभित्रमा हामीले त्यसलाई भुनीको डिम्बोत्सर्ग अवधि हुन्छ। ऋतुचक्र अवधि सकिएको 16देखि 68 घन्टामा भुनीको डिम्बोत्सर्ग हुने गर्छ। र वीरको सिमेन स्खलन प्रति क्युएम एम सिमेनमा शुक्रकीटको सङ्ख्या 1 लाख हुन जान्छ, 1 लाख हुन जान्छ। वीरको एकचोटि सिमेन स्खलन हुँदा 200 देखि 250 ml सम्म हुन्छ। यसको वीरको एकचोटि अब सुँगुरको वीर अथवा त्यो वीरको के हुन्छ भने स्खलन, वीर्य स्खलन हुँदाखेरि कति हुन्छ, 200 देखि 250 ml सम्म हुने गर्छ। यसको ऋतुचक्र अवधि 21 दिनको हुन्छ र यो ऋतुचक्र अवधि 2 देखि 3 दिनसम्म रहन्छ। यो धेरै लामो समयसम्म पनि रहन्छ। यसको ऋतुचक्र अवधि 2-3 दिनसम्म रहन्छ र 21 दिनको हुन्छ। 21 दिनमा ऋतु के ऊ खोज्छ, के अरे वीर खोज्छ र वीर खोज्यो भने हामीले 21 दिनमा वीर खोज्यो भने त्यसलाई 21 दिन पछि फेरि दोहोरिन्छ र यो 2-3 दिनसम्म रहने गर्छ। कोरेली सुँगुरको प्रजनन उमेर 10 देखि 12 महिना हुन्छ। कोरेली सुँगुरको प्रजनन उमेर 10 देखि 12 महिना हुन्छ र वीर सुँगुरको प्रजनन उमेर 18 देखि 24 महिना हुन्छ। 10वटा भुनीलाई एकवटा वीर चाहिन्छ। कोरेली सुँगुरको प्रजनन उमेर 10 देखि 12 महिना हुन्छ र वीर सुँगुरको प्रजनन उमेर 18 देखि 24 महिना हुन्छ। 10वटा भुनीलाई एकवटा वीर चाहिन्छ। 10वटा भुनीलाई एउटा वीर चाहिन्छ र यसको उमेर पनि भनिहालेँ मैले। र अब यसको वयस्क हुने उमेर 6 देखि 7 महिना उमेरमा यो वयस्क हुने गर्छ। र सुँगुर बङ्गुरका 44वटा दाँत हुन्छन्। अस्थायी 32वटा र थायी 44वटा दाँतहरू हुन्छ। 32वटा 44वटा, 32वटा अस्थायी 32वटा र थायी 44 दाँतहरू हुने हुनाले बङ्गुरको एकदमै दाँतको सङ्ख्या पनि बढी हुन्छ। त्यस्तै सुँगुर बङ्गुरको शरीरमा रगत कानको शिरा र एन्टिरियर भेनाकाभाबाट सङ्कलन गर्न सकिन्छ। सुँगुर बङ्गुरको शरीरमा 274वटा हाड हुन्छन्। जम्मा हाड भनेको 274वटा हुने गर्छन्। सुँगुर बङ्गुरको शरीरमा 274वटा हाडहरू हुने गर्छन्। सुँगुर बङ्गुरको शरीरमा 12वटा प्रणालीहरू मिलेर बनेको हुन्छ। सुँगुर बङ्गुरको शरीर 12वटा प्रणालीहरू मिलेर बनेको हुन्छ। सुँगुर बङ्गुरको औसत गर्भावधि 114, 14 3 महिना 3 हप्ता 3 दिनको हुन्छ। र सुँगुर बङ्गुरको औसत आयु 16 वर्षको हुने गर्छ। यिनीहरू 16 वर्षमा मार्छन्। 16 वर्षपछि त्यो भएन भने अथवा 16 वर्षपछि तिनीहरू मर्ने गर्छन्। र त्यसैले एकदमै महत्त्वपूर्ण जानकारी सुँगुरको मुटु मान्छे मुटु प्रत्यारोपणमा काम लाग्ने हुनाले एकदमै राम्रो महत्त्वपूर्ण नभई नहुने जनावर पर्दछ। र सुँगुर बङ्गुरहरू एकदमै धेरै हुन्छन्, शान्त हुन्छन् र यस्ता यिनीहरू पनि एकदमै हुन्छन्। सुँगुर बङ्गुरहरू दानाको रूपमा पाल्नुपर्ने हुन्छ, दाना खुवाएर र तिनीहरूलाई बेला बेला जुका औषधि खुवाउनुपर्छ। जुका औषधि खुवाइयो भने बङ्गुरहरूको एकदमै राम्रो बढ्ने गर्छ र जुकाको औषधि हुनुपर्छ। जुकाको औषधिहरू हामीसँग पनि पाइन्छ, एग्रोभेटमा पनि पाइन्छ। त्यस्तै गरेर पशु सेवा शाखामा पनि पाइने गर्छन् यिनीहरू जुकाको औषधिहरू। त्यस्तै जुकाको औषधि, त्यस्तै लिभर टनिकहरू हामीले बङ्गुरलाई खुवाउनु पर्ने हुन्छ। जुका औषधि र लिभर टनिक खुवाइयो भने त्यसबाट बङ्गुरको उच्चानौकी धेरै हुन्छ र खानाहरू पचाउने स्वस्थ हुने गर्छ। त्यसैले लिभर टनिक खुवाउनु बङ्गुर सुँगुरका लागि एकदम महत्त्वपूर्ण हुन जान्छ। त्यसैले लिभर टनिक खुवाउनुपर्छ। हामीले जुनसुकै पशुलाई पनि जुका औषधि खुवाइसकेपछि लिभर टनिक या क्याल्सियम त्यसलाई खुवाउनै पर्छ, अन्यथा तिनीहरू राम्रो उत्पादन दिँदैन। त्यसैले लिभर टनिक र क्याल्सियम त्यो पशु ब्याउने भयो भने, ब्याउने भए पनि नभए पनि, त्यस्तै पशुलाई जुका औषधि, चिसोको औषधि, नाउले माटेको औषधि खुवाइएछ भने तिनलाई लिभर टनिक अनिवार्य खुवाउनु पर्ने हुन्छ। किनकि नाउले माटेले लिभर खराब गरिदिएको हुन्छ। त्यो खराब गरिएको लिभरलाई पूर्ण बनाउनको लागि, राम्रो बनाउनको लागि लिभर टनिकले एकदम सहयोग गर्छ। र लिभरले हाम्रो खाना पचाउने हुनाले त्यो सफा त्यो लिभर खराब भयो भने त्यसबाट के हुन्छ त भन्दा लिभर खराब भयो भने खाना खाँदैन, जन्डिस जस्तो रोगहरू हुन सक्ने हुनाले हामीले लिभर टनिकहरू खुवाउनु पर्छ। लिभर टनिक खुवाइयो भने त्यसबाट हाम्रा सुँगुर बङ्गुरहरू एकदम स्वस्थ हुने, गाई भैँसीहरू स्वस्थ हुने, बाख्रा पाठाहरू स्वस्थ हुने, त्यस्तै भेडा बाख्राहरू स्वस्थ हुने हुनाले हामीहरूले खुवाउनु पर्ने लिभर टनिकको झोल अवश्य अनिवार्य खुवाउनुपर्छ। त्यो जुका दबाई खुवाएपछि मात्रै खुवाउनुपर्छ। जुका दबाई नखुवाउँदै हामीले लिभर टनिक र क्याल्सियम खुवाउनु हुँदैन, खुवाए पनि त्यसले राम्रो काम गर्न सक्दैन। त्यसैले जुकाको औषधि, चिसोको औषधि, हामीले माटेको औषधि हामीले अनिवार्य खुवाउनुपर्छ। र यो 3-3 महिना 6 महिनाको अन्तरमा र धेरै फर्काउँछ भने महिना महिनाको अन्तरमा हामीले जुका माटेको औषधि नियमित खुवाउनुपर्छ। र त्यसपछि लिभर टनिक पनि साथमा खुवाइयो भने त्यसबाट हाम्रा सम्पूर्ण पशुपन्छीहरू एकदम स्वस्थ हुने, तन्दुरुस्त हुने, मोटाघाटा हुने र हामीलाई हाम्रो उत्पादन पनि बढ्ने र हामीहरू एउटा समृद्धशाली पनि हुन सकिन्छ। त्यसैले जुकाको औषधि, लिभर टनिक अनिवार्य आफ्ना बङ्गुर सुँगुर, त्यसैले लिभर टनिक हुनु एकदम महत्त्वपूर्ण जान्छ। र लिभर टनिक जथाभावी खुवाउने होइन, त्यसलाई जुकाको दबाई खुवाएपछि मात्रै खुवाउने हो। क्याल्सियम पनि जुकाको औषधि खुवाएपछि खुवाउने हो। त्यसैले हाम्रा पशुहरू अब ब्याउने भएको छ भने तिनीहरूलाई मल्टिभिटामिन पनि खुवाउन सकिन्छ। मल्टिभिटामिन खुवाउँदाखेरि तिनीहरू एकदमै तन्दुरुस्त हुने, स्वस्थ हुने, दुध बढाउने गर्छ। त्यस्तै आँचहरू वृद्धि हुने र खानाहरू खाने हुनाले यो मल्टिभिटामिन पनि औषधिको रूपमा खुवाउन सकिन्छ। र मल्टिभिटामिन खुवाउँदाखेरि हाम्रा बाख्राहरू, पाठाहरू, त्यस्तै भैँसी गाईहरू एकदमै तन्दुरुस्त देखिने, स्वस्थ देखिने हुन्छ र त्यसलाई मोटाउँदै जाने हुन्छ। त्यस्तै बेला बेलामा हामीले मल्टिभिटामिन, क्याल्सियम, लिभर टनिक, त्यस्तै जुकाको औषधिहरू खुवाइसकेपछि खुवाउनुपर्छ। जुकाको औषधि खुवाइसकेपछि खुवाउने भने सप्लाउँछ, अन्यथा सप्लाउन सक्दैन। त्यसैले यो हामीले जुका औषधि, मल्टिभिटामिनहरू खुवाउनुपर्छ, क्याल्सियम पनि खुवाउनुपर्छ। क्याल्सियम भनेको हामीसँग किन्न पाइन्छ, एग्रोभेटमा किन्न पाइन्छ। त्यसैले यहाँ हामीसँग आएर किनेर लगेर औषधिहरू अब निःशुल्क पनि पाइन्छ। सेवा केन्द्रमा अथवा पशु सेवा शाखामा जाने हो भने त्यहाँ निःशुल्क रूपमा जुकाको औषधिहरू पाइने गर्छ। त्यहाँ जुकाको औषधि ल्याएर खुवाउने र लिभर टनिकहरू पनि, लिभर टनिक भने किनेर लानुपर्छ। किनेर लगेर खुवाउँदाखेरि एकदमै राम्रो हुने गर्छ। त्यसैले लिभर टनिकहरू एग्रोभेटमा पाइने गर्छ। एग्रोभेटमा आएर जुका लिभर टनिकहरू लगेर खुवाउनु बेस हुन्छ भन्दै यस भिडियो चाहेँ। हस्, धन्यवाद।